नेकपा एमालेको 11औं महाधिवेशनमा म केन्द्रीय सदस्यमा पराजित भएँ। अर्थात् मैले जति मत पाएँ त्यो केन्द्रीय सदस्यमा विजयी हुनको लागि पर्याप्त भएन। मैले 860 मत पाएँ। 1015 भन्दा बढी मत ल्याउने उम्मेदवारहरूमा चाहिँ विजयी हुनुभयो। अर्थात् मेरो लागि मैले पाएको मत पर्याप्त भएन विजयी हुनको लागि। हारका अनेक कारणहरू खोज्न सकिन्छ। जितमा लोकप्रियता एउटै मात्रै कारण बन्ने गर्छ भने हारमा खोज्दाखेरि अनेक कारणहरू भेट्न सकिन्छ। त्यस कारणले गर्दा मैले आफूले आफ्नो क्षमता, योग्यता प्रतिनिधिहरूको अगाडि प्रदर्शन गर्न सकिनँ, अर्थात् प्रतिनिधिहरूलाई मैले आफ्नो आवश्यकता बुझाउन सकिनँ। यस कारणले गर्दा मैले पराजय बेहोर्नु पर्यो। एमाले जस्तो लामो इतिहास भएको, विशाल जनाधार भएको पार्टीको लागि मेरो व्यक्तिगत जित वा हारले धेरै अर्थ राख्दैन। त्यस कारणले गर्दा म यतातर्फ यहाँहरूको ध्यान धेरै केन्द्रित गर्न चाहन्न। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, एकपटक मैले विजय प्राप्त गर्न नसके पनि एमाले यो महाधिवेशनको माध्यमबाट कत्रो सफलता हासिल गर्यो, कत्रो विजय हासिल गर्यो वा के प्राप्त गर्यो भन्ने विषयमा छलफल गरौँ। पहिलो कुरो त 11औं महाधिवेशनको उद्घाटन समारोह नै यति व्यापक र यति भव्य थियो कि त्यसले जनमानसमा एमाले अझै बलियो छ भन्ने सन्देश त प्रवाह गर्यो नै, सँगसँगै स्थापित राजनीतिक दलहरू, मूलधारका राजनीतिक दलहरूको अब काम छैन, यिनीहरू अब पछि परे, अब नयाँ दलहरू आउँछन्। नयाँ दलहरू जसको सिद्धान्त छैन, जसको इतिहास छैन, जसको विचार छैन, जसको दृष्टिकोण छैन, जसको योजना छैन, त्यस्ता पपुलिस्ट दलहरूको अब पालो आउँछ। अब उनीहरूकै हो जमाना भन्ने जुन प्रचार थियो, त्यो प्रचारलाई सल्लाहगारीमा भएको महाधिवेशनको उद्घाटन समारोहले चिरिदियो। र सँगसँगै एमालेका लागि मात्रै होइन, अरू मूलधारका राजनीतिक दलहरूका लागि पनि बाटो खोलिदियोस्, जनतामा जाने आत्मविश्वास पैदा गर्यो। हाम्रो औचित्य अझै बाँकी छ। इतिहासमा गरेको योगदान, राजनीतिक योगदान, आर्थिक योगदान, सामाजिक योगदान, यी योगदानहरूको अर्थ छ र यो मुलुकको भविष्य निर्माण गर्ने मूलधारका राजनीतिक दलहरूले नै हो भन्ने एमालेको लागि मात्रै होइन, अन्य राजनीतिक दलहरूको लागि पनि त्यो आत्मविश्वास पैदा गरिदियो। यो महाधिवेशनले दिएको मुख्य र स्पष्ट सन्देश यही हो। र सँगसँगै बन्द सत्र सुरु भएपछि एमाले आन्तरिक लोकतन्त्रलाई जसरी अभ्यास गर्यो, जसरी पहिले मानिसहरूले के भन्ने गर्थे भने केपी शर्मा ओलीले, अध्यक्ष केपी शर्मा ओलीले प्रतिस्पर्धा हुनै दिँदैनन्, एमालेमा केपी शर्मा ओलीले जे चाहे त्यही हुन्छ, अरूले बोल्न समेत पाउँदैनन्, अरूले उम्मेदवारी समेत दिनलाई गाह्रो पर्छ भनेर भनिरहेकोमा खुलायाम सबै उम्मेदवारहरूले अध्यक्षमा प्रतिस्पर्धा गरिरहनुभएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित उहाँको पक्षधरहरूले, उहाँका कार्यकर्ताहरूले, उहाँका समर्थकहरूले जसरी खुल्याममा आफ्ना विचारहरू राख्न पाए, जसरी आफ्नो पक्षधरता प्रकट गर्न पाए र जसरी प्रतिस्पर्धा गरे, त्यसले एमाले लोकतन्त्रलाई, आन्तरिक लोकतन्त्रलाई भन्ने देखाउने गरी मात्रै होइन, अभ्यास गर्ने गरी, अभ्यास मात्रै होइन कि राम्रोसँग अभ्यास गर्ने गरी, अन्य राजनीतिक दलहरूका लागि उदाहरण हुने गरी नेपाली काङ्ग्रेस जसले आफूलाई लोकतन्त्रको सबैभन्दा पुरानो लोकतान्त्रिक दल भन्छ, लोकतन्त्रको आधिकारिकता आफूसँग रहेको ठान्छ, उसले महाधिवेशन गर्ने नगर्ने विषयमा अझै निर्णय गर्न सकेको छैन, उसको महाधिवेशन अझै अन्यलमै छ। तर एमाले महाधिवेशनलाई पूर्णतः लोकतान्त्रिक बनायो, आन्तरिक लोकतन्त्रलाई पूर्णतः प्रयोग गर्यो, अर्थात् एमालेमाथि जुन लाग्दै गरेको आरोपलाई पूर्ण रूपमा चिरिदियो। यसै गरी यो महाधिवेशनको अर्को स्पष्ट सन्देश के हो भने एमालेमा पक्षधरता भए पनि, दुई पक्षमा बाँडिए पनि पुरै रूपमा अर्को पक्षलाई खारेज गरेर होइन, अर्को पक्षका पनि योग्य अर्थात् लोकप्रिय नेताहरूलाई मत दिएर जिताउने क्षमता राख्छन्, जुनसुकै पक्षमा लागेको भए पनि भन्ने पनि स्पष्ट रूपमा देखाएको छ। यही कारणले गर्दा अध्यक्ष केपी शर्मा ओली इतर अर्को पक्ष अर्थात् ईश्वर पोखरेल पक्षधर नेताहरू गोकर्ण विष्ट र योगेश भट्टराईले, विष्टले उपाध्यक्ष र योगेश भट्टराईले उपमहासचिवमा विजय हासिल गर्नुभयो। यसरी एमाले आन्तरिक लोकतन्त्रलाई एकदमै सौहार्दपूर्ण तरिकाले र विवेकपूर्ण तरिकाले प्रयोग गरेर एक पक्षलाई मात्रै होइन अर्को पक्षलाई पनि विजय बनाएको छ र भोलि पनि आलोचनात्मक चेत राख्ने र भोलि पनि खबरदारी गर्न सक्ने अर्थात् प्रचण्ड बहुमत पाएको अध्यक्ष केपी शर्मा ओली पक्षधरले गर्ने कामहरू, अगाडि बढाउने योजनाहरूलाई खबरदारी गर्न सक्ने शक्ति समेत प्रदान गरेको छ।
यसरी एमालेको महाधिवेशनले तीनटा स्पष्ट सन्देशहरू दिएको छ। पहिलो सन्देश भनेको एमाले बलियो छ, एमाले जनाधारित छ र एमाले सहितका मूलधारका राजनीतिक दलहरूको औचित्य समाप्त नभएको मात्रै होइन कि यो अहिलेको अन्यल र अराजकतालाई समाप्त पार्नको लागि, त्यसलाई चुनौती दिनको लागि मूलधारका राजनीतिक दलहरूको औचित्य आवश्यकता अझै छ, अझै बढेको छ भन्ने स्पष्ट पारेको छ भने अर्को आन्तरिक लोकतन्त्रलाई एमाले एकदमै उदाहरणीय रूपमा प्रस्तुत गरेको छ। यसै गरी पक्षधरतालाई पूर्णत एकपक्षीय होइन कि अध्यक्ष केपी शर्मा ओलीका आगामी काम कारबाहीहरूलाई भित्रैबाट प्रश्न उठाउन सक्ने शक्ति समेत प्रदान गरेको छ। यसबाहेक एमालेमा परिवर्तन भएन, एमालेमा उही नेताहरू दोहोरियो भन्ने जुन भाष्य बाहिर खडा गरिएको छ त्यसलाई पनि यो महाधिवेशनले खण्डित गरेको छ। ठुलो सङ्ख्यामा यो महाधिवेशनमा युवाहरू नेतृत्वमा आएका छन्। 40 वर्षभन्दा मुनिका युवाहरूका लागि छुट्टै क्लस्टर बनाएर महाधिवेशनले नेतृत्व छनौट गरेको छ। प्रतिनिधि छनौटदेखि नै 40 वर्षभन्दा मुनिका युवाहरूका लागि छुट्टै क्लस्टर बनाइएको थियो भने नेतृत्व अर्थात् केन्द्रीय कमिटीमा पुग्नको लागि पनि केन्द्रीय कमिटीको निर्वाचनमा पनि त्यो क्लस्टर बनाइएको थियो र त्यो क्लस्टरमा 30 वर्षभन्दा मुनिका युवाहरू पनि निर्वाचित भएका छन्। यसरी एमालेको महाधिवेशनले युवा पुस्तालाई पनि अङ्गीकार गरेको छ। पहिलो पुस्ताका नेताहरू उच्च नेतृत्वमा हुनुहुन्छ, दोस्रो पुस्ताका नेताहरू उच्च नेतृत्वमा हुनुहुन्छ, तेस्रो चौथो पुस्ताका नेताहरू पनि एमालेको महाधिवेशनले अङ्गीकार गरेको छ, भित्र्याएको छ, नेतृत्वमा पुर्याएको छ। यसरी एमाले पुस्तान्तरमा पनि उदाहरणीय रूपमा आफूलाई देखाएको छ, प्रमाणित गरेको छ। यस कारणले गर्दा एमालेको महाधिवेशन भव्यतापूर्ण सफल भएको छ। मैले हारे पनि, म केन्द्रीय सदस्यमा विजयी हुन नसके पनि, अघिल्लो कार्यकालमा भएको केन्द्रीय सदस्य म यसचोटि दोहोरिन नसके पनि एमाले हारेको छैन, एमाले बलियो बनेको छ, एमाले विजयी बनेको छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।